सबैलाई नमस्कार। म चाहिँ प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदी, मेरो घर सुर्खेत हो। यहाँ करिब 2 महिनादेखि जिल्ला प्रहरी कार्यालय पर्वतमा सूचना अधिकृतको रूपमा कार्यरत छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। म डिएसपी विश्वराज अधिकारी, मेरो घर तनहुँ। यहाँ आएको झन्डै झन्डै 1.5 महिना हुन लाग्यो। सरहरूसँग सबैसँग लगभग परिचित हामीले परिचय गरेका थियौँ। यसमा चाहिँ अब त्यसरी अफिसमै बसेर चाहिँ प्रत्यक्ष परिचय गर्न पाइएन, यो हाम्रो पहिलो पटक हो। यो विषयमा चाहिँ अहिले हामीले यसरी भेट्नुमा फेरि एउटा विशेष थोरै सुरु गरेँ यो केसको विषयमा चाहिँ। यो पर्वत यो फलेवास बस्ने दुईजना फलेवास बस्ने एकजना चाहिँ उहाँले सामान दिन्छु, म अलिक सस्तोमा दिन्छु, मिलाएर दिन्छु भनिसके पछाडि चाहिँ अनि उहाँले यहाँ हाम्रो फलेवास बस्ने चाहिँ निर्मल विक भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ केही पैसा पठाए, 50,000 चाहिँ पैसा पठाइदिनु भयो। उहाँहरूको कुरा भइसके पछाडि अलिकति अब यो राम्रो चिज हो, यो चाहिँ एकदमै बहुमूल्य करोडौँ पर्छ त्यो भनिसकेपछि के उहाँहरूले 50,000 चाहिँ आइएमई गरेर पठाइदिएको अवस्था रहेछ। अनि जब उहाँले पैसा पाउनुभयो अनि पैसा पाइसकेपछि चाहिँ निर्मलजी चाहिँ पैसा चाहिँ उहाँको श्रीमती गुमा विकको नाममा चाहिँ पठाइदिनु भएको छ उहाँबाट। र त्यो पैसा पाइसकेपछि उहाँहरू चाहिँ अब के भन्छ सम्पर्कविहीन हुनुभयो।
सम्पर्कविहीन जस्तै हुनुभयो।
सम्पर्कविहीन भइसकेपछि निवेदकले चाहिँ सम्पर्क गर्न नपाएको अवस्था र अनि अब त्यो खोज्दै जाँदाखेरि चाहिँ यो नक्कली चिज रहेछ अथवा चाहिँ उहाँ ठगी काम गर्नुभयो, म ठगिएँ भन्ने भइसके पछाडि चाहिँ अनि प्रहरी कार्यालयमा चाहिँ हामीलाई खबर गर्नुभयो। पहिला मौखिक खबर प्राप्त भयो हामीलाई, त्यही खबरका आधारमा हामीले फलो गर्दै गयौँ र फलो गर्दै जाँदाखेरि चाहिँ निर्मल विक र उहाँको श्रीमती गुमा विक चाहिँ हामीले 2077 हामीले खै त सामान त्यो बेच्ने सामान कहाँ छ भनेर हामीले सोच्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ पछि भन्नुभयो यो त मबाट होइन, उहाँ म्याग्दीमा बस्नुहुन्छ, उहाँसँग छ त्यो ढुङ्गा चाहिँ, त्यो विशेष प्रकृतिको ढुङ्गा, त्यो एकदम बहुमूल्य चिज, त्यो उहाँसँग छ भनेर भनिसके पछाडि हामी चाहिँ अनि म्याग्दी हाम्रो प्रहरी टोली म्याग्दी गयो र म्याग्दी गइसके पछाडि त्यहाँ अर्को त्यस पछाडि मन्जिल होइन, त्यस पछाडि मन्जिल शाह चाहिँ फेला पर्नुभयो र मन्जिल शाहसँग फेरि सोधपुछ गरिसके पछाडि सँग छ भनिसकेपछि मनिष बोहरा कहाँ चाहिँ फेरि प्रहरी त्यहाँ पुग्यो।
मनिष हजुर, त्यसपछि मन्दिर
त्यहाँ पुगिसके पछाडि पछि चाहिँ के पत्ता लगायो भने फेरि अब मन्जिलकैमा त्यो कोठामा चाहिँ गएर सर्च गर्ने क्रममा चाहिँ यो सामानहरू जुन यहाँ हामीले देखेका छौँ यो सामानहरू चाहिँ बरामद भयो। र यो सामान देखिसक्दाखेरि यो कस्तो देखियो भने यो चाहिँ ढुङ्गा जुन उहाँहरूले चाहिँ भन्नुभएको थियो यो एकदमै बहुमूल्य ढुङ्गा हो, यसको चाहिँ एकदमै लाइट स्टोन भनेर भन्दो रहेछ। यो हाम्रो गुगलमा हामीले सर्च गऱ्यौँ भने पनि नेपाली लाइट स्टोन भनेर चाहिँ त्यो देखिँदो रहेछ यसको भिडियो चाहिँ। यो ढुङ्गाले चाहिँ उहाँहरूले भिडियो बनाउँदा कस्तो बनाउनु हुँदो रहेछ भने यो ढुङ्गा यो यसरी अहिले चाहिँ यसरी बल्छ, यहाँ छोयो भने यसरी बल्छ, यो बल्ने नै यो एकदमै विशेष प्रकृतिको, रातिमा एकदमै ठुलो चर्को बल्छ, यो विशेष प्रकृतिको हो भनेर उहाँहरूले त्यसरी विज्ञापन गर्नुहुँदो रहेछ। र यो ढुङ्गा चाहिँ यसरी बालेर उहाँहरूले कहीँ यहाँ नजिकै राख्नुहुन्छ यसरी, र यो गिलासमा चाहिँ पानी हाले पछाडि यो केही समय यो गिलासको पानीको नजिक बस्यो भने चाहिँ यो चाहिँ गिलासको पानी चाहिँ आइस हुन्छ भनेर भिडियोमा त्यसरी देखाउनु भएको पनि छ।
पानी
र यो चाहिँ विशेष प्रकृतिको कसरी भयो त भन्दा यो यस्तो ढुङ्गा हो जसले चाहिँ गिलासमा पानी हालेर राख्यो भने पनि एकछिनमा चाहिँ त्यसलाई आइस बनाइदिन्छ, यो यस्तो बहुमूल्य यस्तो राम्रो चिज हो भनेर उहाँहरूले विज्ञापन गरिसके पछाडि चाहिँ अनि पैसा चाहिँ रकम लिएर अनि फेरि सम्पर्कविहीन भएको अवस्था भनेर हामीलाई खबर आइसके पछाडि हामीलाई त्यो भिडियो पनि प्राप्त भयो र पैसा चाहिँ जुन पैसा आइएमईबाट आएको थियो त्यो पनि प्राप्त भयो र जाहेरवालाले आएर हामीलाई जाहेर दिनुभएको छ, यो विद्युतीय माध्यमबाट आएको छ हामीलाई जाहेरी चाहिँ।
आइस बनाउँछ।
अनि यो भइसके पछाडि
त्यो ढुङ्गा त्यसरी बल्दो नै रहेछ कि त्यहाँ केही कनेक्सन छ?
होइन यो चाहिँ यो इम्प्रोभाइज यो बनाइएको ढुङ्गा यो
करेन्ट लगायो।
ए
उहाँ चाहिँ मन्जिल शाह चाहिँ उहाँ यस्तो बनाउने काम पनि गर्नुहुँदो रहेछ, कालीगढ होइन, कालीगढ जस्तै भनौँ न, जस्तै जस्तै उहाँले यस्तो काम पनि गर्नुहुँदो रहेछ।
कारीगर त होइन, यस पेसामा होइन, कारीगर
शुल्कसँग काम गर्ने।
हजुर,
होइन, पसलमा होइन, उहाँ घरमै बस्ने हो।
होइन,
तर
उहाँले चाहिँ अब यस्तो काम हजुर
लाइट फिट हो सर, यसमा लाइट फिट छ सर।
ब्याट्रीबाट विद्युतीय प्रवाह हुने व्यवस्था मिलाइरहेको छ।
यहाँ अलिकति यो तार जस्तो छ, यहाँ हामीले छोयौँ भने बल्छ यो चाहिँ सानो सेतो ढुङ्गा छ।
सेन्स।
अनि यो पनि विशेष छालाको पैसा जस्तो, यो पनि विशेष प्रकृतिको हो भन्ने किसिमले यो छ।
यो छालाको पैसा भन्दा बनाएको छ। यो
अनि यसमा यो यसको मुनि यो ढुङ्गाको मुनि लगाउनका लागि यहाँ मेटेरियल छ अलिकति यो।
रातो रातो मिसाएर ढुङ्गाहरू चाहिँ गरेर तलपट्टि बनाउन बनाइएको। अनि यो छाला पनि यस्तै विशेष प्रकृतिकै हो भन्ने किसिमले चाहिँ उहाँहरूले त्यो राख्नु भएको छ। र यो ढुङ्गा, यो कालो ढुङ्गा देखिन्छ, तर यो यति चाहिँ हेर्दाखेरि ढुङ्गा जस्तो देखिन्छ, तर उचाल्दा एकदमै गरुङ्गो छ यो चाहिँ।
वेटे
यो यस्तै यस्तै प्रकृतिको सामानहरू चाहिँ उहाँहरूले व्यक्तिहरूलाई देखाएर
ठग्ने
चाहिँ यो चाहिँ ठगी गर्ने गरेको भन्ने विषयमा हामीले ठगी मुद्दामा चाहिँ आजैदेखि लागू हुने गरी हामीले 10 दिन म्याद थप लिएर चाहिँ ठगी मुद्दामा अनुसन्धान सुरु गरेका छौँ। र योसँग यस्तै प्रकृतिका म अब यो सञ्चार माध्यमबाट के पनि अनुरोध गर्न चाहन्छु भने यस्तै प्रकृतिको चाहिँ उहाँहरूबाट अन्य कोही व्यक्तिहरू चाहिँ ठगिनु भएको छ अथवा चाहिँ पीडित हुनुभएको छ भने उहाँहरूलाई पनि सम्पर्कमा आइदिन म चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
गरेपछि मात्रै हामीले भन्न सक्छौँ नक्कली सक्कली के हो भनेर।
मुख्य यो ढुङ्गा चाहिँ जस्तो बहुमूल्य भनेर भनिएको छ नि, त्यो बहुमूल्य जस्तो देखिँदैन, किनभने यो चाहिँ बहुमूल्य आफै बनाउनु पर्ने
यसले आइस बन्छ त सर त्यहाँ।
आइस बनाएर बन्दैन, आइस बनाएर त्यो हुँदैन। त्यो चाहिँ उहाँले जस्तो एउटा भिडियो हामीसँग छ होइन, त्यो उहाँले भिडियो बनाउनु भयो।
कहाँ?
त्यो भिडियो बनाउँदाखेरि चाहिँ जस्तो कसरी बनाउनु भयो भने जस्तो यहाँबाट खिच्नुभयो, त्यहाँ पहिला लाइट बाल्नुभयो, लाइट बालेर त्यहाँ खिच्नुभयो, तर एकछिन हामीले पज गर्छौँ नि त, पज गरेर चाहिँ उहाँले फेरि आइस भएको ग्लास अर्को चेन्ज गरिदिनु भयो त्यहाँ होइन। त्यो भएपछि त्यो पानी चाहिँ आइस भएको देखियो कि त्यसरी चाहिँ उहाँहरूले आइस त्यसरी बनाएको भनेर बयान दिनुभएको छ।
हुन्छ भन्ने भिडियो चाहिँ उहाँहरूले
त्यसपछि त्यो भिडियो चाहिँ उता माथितिर जान्छ कि त्यो बेलामा यो चेन्ज गरेर यता आइस भएको चाहिँ
अर्को भइहाल्यो।
आइस भएको अर्को हालिदिने, त्यो भएपछि भिडियोमा के देख्यो आइस भएको
भिडियोमा चाहिँ त्यो देखिँदैन, भिडियोमा त्यो देखिँदैन, आइस चाहिँ
हेर्दाखेरि चाहिँ यहाँ आइस हुन्छ।
टिकटक बनाएको रहेछ।
बाख्रा छ, यसलाई के भनेको थियो?
यो त घरमा काटेर राखेको थियो, त्यत्तिकै रहेको थियो, त्यो पनि उठाइदिनु भयो। अनि मैले त्यसले अब केही बेच्न सकेन।
बाख्रा त यति किन काटेर राखेको थियो बाख्रा?
अनि त्यो हामीले मासु काट्दाखेरि बाख्राको छाला खायो। कन्ट्याक्ट गर्छु, 5 करोड ल्याउँछु, तपाईँको घर 1 करोड फालिदिन्छु हामीले भनेको।
भनेपछि तपाईँलाई अरूले ठगेको पो हो त्यसो भए त।
ठिक छ होइन। भयो, अब हामी अहिले यति गरौँ है। हुन्छ,
पीडितको नाम चाहिँ अहिले हामीले स्टोनहरू भेटिन्छ। त्यो लाइटिङ स्टोन चाहिँ हामीले तपाईँलाई चाहिँ म दिन सक्छु, कति पैसा दिनुहुन्छ भन्दाखेरि उसले के भन्यो भने त्यो मान्छेले चाहिँ यस्तो लाइटिङ स्टोन चाहिँ साँच्चीकै चाहिँ लाइटिङ स्टोन हो भने त म किन्छु भन्ने खालको कुरा उहाँले गर्नुभयो। किन भन्दा लाइटिङ स्टोन भनेको एकदमै महँगो चिज हो भनेर एउटा
भनेको मतलब त्यो मान्छे नि दलै त दलै नै रहेछ।
होइन, अब हामीले अझ त्यो भयो, अझ हामी पीडित भन्छौँ उसलाई, किन भन्दा उसको पैसा ठगिएको छ। त्यसपछि उसले के भन्यो भन्दाखेरि अहिले चाहिँ मलाई
यहाँबाट कति लाखमा दिने, उसले कति लाखमा बेच्ने उसले यताबाट लिएर फेरि अर्को चाहिँ दलाली उसले गर्ने
बेच्ने भने
होइन। उहाँले अब एउटा अब केही राम्रो चिज पाइन्छ भने भन्ने किसिमले प्रलोभनमा पर्नुभयो उहाँ चाहिँ, अब पारियो कि प्रलोभन, यो यस्तो एकदम बहुमूल्य चिज हो, म हजुरलाई सस्तोमा दिन्छु
उहाँले पनि अवैध चिज अवैध तरिकाले अवैध चिज पनि किन्न हुन्थेन नि त। त्यसो भए उहाँले नि कानुनी प्रोसेस पुरा गरेर किन्नु भयो भने सर होइन, त्यसै पैसा उठाउनु।
होइन, यस्तो भयो होइन, उहाँले किन्ने भन्दा पनि यो
त्यो त होइन दाइ,
होइन यस्तो भयो भने त यो कुरा अवैध भन्ने त उहाँलाई थाहै छैन, यो डुप्लिकेट भन्ने पनि थाहा छैन होइन। तपाईँको यदि होइन पत्थरै किन्न नपाउने त होइन नि, पत्थर त किन्न पाइयो, तर यिनीहरूले के भन्नु भन्दाखेरि एकदमै बहुमूल्य हो भनेर 50,000 चाहिँ सुरुमा तपाईँले मलाई दिनुस्, बल्ल भिडियो पठायो उसले सुरुमा होइन। त्यो भिडियो देखाइसकेपछि उहाँले चाहिँ ल यो उहाँले रियल जस्तो मान्नुभयो, आइस बनाइदिए उहाँ चाहिँ रियल किन्न लाग्नुभयो आफ्नो व्यक्तिगत नै।
उहाँले किन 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 किन्न लाग्नुभयो? किन उहाँले बेच्नु लाग्नुभयो? फेरि उहाँले करोडौँ पैसा कमाउनु।
त्यो त अब उहाँ त्यो पछिको कुरा भयो। अहिले चाहिँ उहाँले मलाई के भन्नु आफ्नो व्यक्तिगत युजको लागि भन्ने कुरा भयो कि उहाँको।
उहाँलाई पछि अनुसन्धान गर्ने कि अहिले पहिला
अहिले हामीले
त्यो अदालतले गर्ने हो कि।
होइन
अदालतबाट 10 दिनको म्याद थप लिएर ठगी मुद्दामा चाहिँ अनुसन्धान सुरु गरेका छौँ।
हजुर,
यो हामी अनुसन्धान समाप्ति पश्चात हामी अदालतमा चाहिँ पेश गर्छौँ र अदालतले यसको चाहिँ फैसला
उहाँहरूसँग त्यति चारजना मात्रै हुनुहुन्छ कि त्यो बाहेक अरू पनि जोडिएको के छ?
यो हामी बुझ्दैछौँ। अझ हामीले पक्राउ यति गरियो होइन, यो सामानहरू चाहिँ बरामद भयो। योभन्दा पछाडि हामी अझै बुझ्दैछौँ, अब केही अन्य सामानहरू पनि अथवा अन्य व्यक्तिहरू पनि संलग्न भएको अवस्था पाइयो भने हामी थप चाहिँ पक्राउ अथवा नियन्त्रणमा लिने काम गर्छौँ र हाम्रो अनुसन्धान जारी नै छ यसमा।